गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्थानीय तह र प्रदेश सरकारको साझेदारीमा आगामी वर्ष सञ्चालन गर्न सकिने कार्यक्रमहरूको सम्भावनाका बारेमा जानकारी लिएका छन्। प्रदेश नीति तथा योजना आयोगले गरेको प्रदेश र स्थानीय तहबीच योजना साझेदारी विषयक अन्तर्क्रिया कार्यक्रममा पाण्डेले आगामी वर्षको बजेटको उत्पादनमा जोड दिन आग्रह गरे। उनले ग्रामीण अर्थतन्त्रलाई टेवा पुग्ने गरी कृषि र पर्यटनमा साझेदारी कार्यक्रम सञ्चालन गर्न सकिनेतर्फ पनि ध्यानाकर्षण गराएका छन्। लागत साझेदारीमा हुने कार्यक्रम प्रतिफल देखिने खालको बनाउन अनुरोध गर्दै मुख्यमन्त्री पाण्डेले आगामी वर्ष नमुना कार्यक्रमको रूपमा सञ्चालन गर्न सकिने तर्क गरे।
मुख्य कुरो भनेको ग्रामीण अर्थतन्त्रलाई नै अलिकति टेवा पुर्याउने र गाउँमा मान्छेहरू अब कति फर्काएर ल्याउन सकिन्छ थाहा छैन, तर केही न केही व्यावसायिक रूपमा गाउँ फर्किने वातावरण हामी बनाउन सक्यौँ भने, कारण अहिले छोडेर गएको घर फेरि आएर गाउँमा बनाएर बस्ला, त्यो मध्ये धेरै कल्पना म पनि गर्दिनँ, तर कम्तीमा पनि आफ्नो बाँझो रहेको जमिन जग्गाको सदुपयोग गर्नको लागि आउँछ कि त फर्केर, त्यति बेला मात्रै आयो भने त्यो ग्रामीण अर्थतन्त्रमा चाहिँ।
मुख्यमन्त्री पाण्डेले स्थानीय पालिकासँग समन्वयको कुरा फोरममा उठ्ने गरे पनि व्यवहारमा त्यस्तो नभएको बताए। संघ र प्रदेश तहले काम गर्ने थलो पनि स्थानीय तह नै भएकाले समन्वय गर्न जरुरी रहेको पालिकाका जनप्रतिनिधिको तर्क छ। संघीयतालाई मजबुत बनाउन पनि तिनै तहका सरकारले समन्वय गरी काम गर्नुपर्नेमा सहभागीको जोड छ।
जो मान्छेलाई थाहा पनि हुँदैन उसले तर फल्ना फल्नाको भवनमा यति बजेट पर्यो भनेर लेखिदिइहाल्छ कि। त्यस्तो होइन, त्यो कति दिन चल्ने, त्यो कति दिन त्यो अनुभूति गर्ने। साँच्चै नै यहाँ परेको गण्डकी प्रदेश सरकारले अहिले जसले नेतृत्व गरेको छ त्यही त्यसको कारणले गरेछ भन्ने अनुभूति गरिहाल्छ। पालिकाको नेतृत्व जसले गरेको छ त्यसको कारणले गरेको छ भन्ने अनुभूति गरिहाल्छ।
सङ्घीयता बेलैमा आउनु पर्थ्यो, ढिलो आयो। अब हामी हाम्रो कर्तव्य सम्झेर हामी गाउँको विकास गरेका छौँ। ती मान्छेहरूलाई दुई पाइ हुने भएको छ। त्यसकारण अब उसले त्यहाँ बसेर त्यो अर्थलाभ लिनुभन्दा अब गाउँमा फर्क, गाउँमा स्वच्छ वातावरण छ, गाउँमा आम्दानी गर्ने स्रोतहरू वृद्धि गर्छौँ भनेर स्थानीय सरकार र प्रदेश सरकारले भरोसा सिर्जना गरिदिनुपर्छ।
पछिल्ला केही वर्षदेखि बजेटमा देखिएको संकुचन, आन्तरिक आम्दानी वृद्धि नहुँदा तिनै तहका सरकार दबावमा छन्। यसैलाई मध्यनजर गर्दै उत्पादनमुखी र आय बढाउने खालको बजेट ल्याउनु पर्नेमा सहभागीले जोड दिए। अब यस्तै अवस्था रहे कर्मचारीले तलब खान नपाउने अवस्था आउन सक्ने भन्दै उनीहरूले चिन्ता व्यक्त गरे। साना साना योजनामा प्रदेशले आँखा लगाउँदा पालिका जनप्रतिनिधि असन्तुष्ट रहँदै आएका छन्। साना योजनामा बजेट नछुट्याउन र छुट्याउनै परे पनि कार्यान्वयनको जिम्मा पालिकालाई दिनुपर्ने स्थानीय जनप्रतिनिधिको माग छ। प्रदेशले पालिकाको समन्वय बिनै ससाना योजना राख्ने प्रवृत्तिको अन्त्य नभएको तर्फ पनि उनीहरूले ध्यानाकर्षण समेत गराएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।